धरान उपमहानगरपालिकाका प्रमुख समेत रहेका हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले कोशीका पहाडी जिल्लामा सङ्गठन विस्तार र फागुन 21 का लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन लक्षित आमसभा र भेला गरिरहेको छ। साम्पाङले पूर्वका पाँचथर, तेह्रथुम, धनकुटा, सङ्खुवासभा लगायत जिल्लामा आमसभा गरी मतदाता र कार्यकर्ताबीच आफ्ना मुद्दा, प्रतिबद्धता र आश्वासन बाँडिरहनु भएको छ। 2048 सालपछिका हरेक जसो निर्वाचनमा काङ्ग्रेस, एमाले र तत्कालीन माओवादी केन्द्रको वर्चस्व रहेको कोशी पहाडी जिल्लामा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी पनि चुनावी अभियानमा जुटेको छ। दुवै दलले भ्रष्टाचार नियन्त्रण र सुशासनका नारा दिएर मतदाता आकर्षित गर्ने प्रयास गरिरहेका छन्। श्रम संस्कृति पार्टीले श्रम, उत्पादन, स्थानीय स्रोतको उपयोगलाई मुख्य मुद्दा बनाएको छ। उसले नेतृत्व र विकासको मोडेल परिवर्तन आवश्यक रहेको दावी गर्दै सुशासन र भ्रष्टाचार नियन्त्रण, प्रदेश संरचनाको खारेजी लगायतका विषयलाई रास्वपाले आफ्नो चुनावी मुद्दा बनाइरहेको छ।
पहिलो कुरा यो देशमा भ्रष्टाचारको अन्त्य गर्ने, यो देशलाई समुन्नत बनाउने। यो देश समुन्नत भएपछि, भ्रष्टाचार अन्त्य भएपछि देश विकासमा अगाडि बढ्छ। जसरी अगाडि बढिसकेपछि यहाँ नेपालभरि रहेका विभिन्न जात जाति, विभिन्न भाषा धर्मावलम्बीहरू छन्, विभिन्न कोणबाट साथीभाइहरू छन्, पहिचानका कुराहरू छन्, त्यो बिस्तारै आफै स्थापित हुँदै जान्छ क्या।
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सबैभन्दा पहिलो मुद्दा भनेको हामीहरूको भ्रष्टाचार अन्त्य, सुशासनलाई ल्याउने दोस्रो मुद्दा र तेस्रो मुद्दा भनेको यो प्रादेशिक सरकारहरू अलिकति बेसी खर्चालु भयो।
श्रम संस्कृति र रास्वपा निर्वाचन केन्द्रित भइरहँदा काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी भने औपचारिक रूपमा निर्वाचन अभियानमा देखिएका छैनन्। ओडा र टोलसम्मकै जनाधार भएका पुराना पार्टी निर्वाचन केन्द्रित गतिविधिमा सक्रिय नभए पनि आफ्नो सङ्गठन, अनुभवी नेतृत्व र ऐतिहासिक योगदानलाई आधार मानेर चुनाव जित्ने दावी गरिरहेका छन्।
र यो विवादहरूलाई समाधान गरेर एकताका साथ काङ्ग्रेस पार्टी एक्लै चुनाव लड्ने गरी अगाडि बढ्दा राम्रो हुन्छ।
नयाँ आउनु अस्वाभाविक होइन, तर डरै मान्ने कुरा चाहिँ रहँदैन।
कोशी प्रदेशका पहाडी जिल्लामा नयाँ दल पुरानाका लागि चुनौती बन्न सक्ने आकलन छ। पुराना दलका लागि भने यो निर्वाचन आफ्नो विश्वास पुनर्स्थापित गर्ने अवसर हुने विश्लेषण छ।
नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका जति पनि नेताहरू छन् ती एकै ठाउँमा डगमगाएका छैनन्। अब मतदाताहरूको सन्दर्भमा अर्को विश्लेषण हुन सक्छ र अहिले नयाँ जुन राष्ट्रिय स्वतन्त्र पार्टी र श्रम संस्कृति पार्टी जस्ता दलहरू उपस्थित छन्, त्यसमा चाहिँ के देख्छु भन्दाखेरि नेतृत्व गर्ने नेताको मैले त्यहाँ अभाव देखिरहेको छु।
कोशीका पहाडी जिल्लामा राजनीतिक शक्ति परिवर्तन अथवा पुरानैको प्रभुत्व कायम रहला, यो प्रश्नको जवाफ आगामी निर्वाचनले मात्रै दिनेछ। कान्तिपुर समाचारका लागि पाँचथरबाट लक्ष्मी गौतम र सङ्खुवासभाबाट दिपेन्द्र शाक्यका साथमा विनोद घिमिरे, धनकुटा।